कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यस रुटिन अफ एजुकेसन युटुब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 10 मा भएका सामाजिक विषयको एकाइ 1 अन्तर्गत पाठ 1 मा भएको सामाजिकीकरण पाठमा चाहिँ हामी छलफल गर्नेछौँ। यस भिडियोमा हामी चाहिँ सामाजिकीकरण पाठबाट चाहिँ परीक्षामा सोधिन सक्ने सम्भावित र पाठमा भएको सम्पूर्ण प्रश्नहरूको विषयमा छलफल गर्नेछौँ। यदि तपाईहरू पनि नयाँ हुनुहुन्छ भने चाहिँ यो रुटिन अफ एजुकेसनलाई सब्स्क्राइब गरेर साथ दिनुहोला र भिडियो मन परेमा चाहिँ लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह, सुझाव, जिज्ञासा र जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। अब ढिला नगरी सुरु गरौँ। पहिलो प्रश्न दिएको छ, सामाजिकीकरण भनेको के हो? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो भाइ बहिनीहरू, यहाँहरू सबैजना ध्यान दिएर सुन्नुहोला। यो प्रश्न चाहिँ यो तपाईहरूको एसई परीक्षामा सोधिन सक्ने सम्भावित प्रश्न हो। यो फिक्स नै एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्नलाई हामीले यसरी लेख्नुपर्ने हुन्छ। सामाजिकीकरण भनेको चाहिँ अङ्ग्रेजी सोसलाइजेसन हो। सामाजिकीकरण भनेको व्यक्तिले समाजमा बस्न आवश्यक ज्ञान, मूल्य, मान्यता, नियम, व्यवहार, सिपहरू सिक्ने प्रक्रिया हो। यो कुरा चाहिँ समाजमा व्यक्ति बसिसकेपछि व्यक्तिले चाहिँ समाजमा भएको ज्ञान, मूल्य, मान्यता र नियमहरू चाहिँ व्यवहारमा सिक्ने र सिकाउने प्रक्रियालाई सामाजिकीकरण भनिन्छ। यस प्रक्रिया मार्फत मानिसले चाहिँ समाजमा नियम र परम्परा बुझ्ने गर्दछ। त्यसपछि अर्को रहेको छ, उचित व्यवहार गर्न सिकिन्छ। सामाजिकीकरणबाट चाहिँ आफ्नो भूमिका र जिम्मेवारी पहिचान गर्न सक्दछ सामाजिकीकरणबाट। त्यसपछि विद्यालय, परिवार, त्यसपछि अनि साथीभाइ, सञ्चार माध्यम आदि मार्फतबाट पनि सामाजिक मूल्य मान्यताहरू आत्मसात गर्छ। यो पहिलो प्रश्नको चाहिँ जवाफ रहेको छ। यति लेख्नु होला यहाँहरू सबैजनाले। त्यसपछि अर्को फेरि हामीलाई पाठमा दिएको छ 2 नम्बरको प्रश्न, सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस् भनेर दिएको छ। यो महत्त्व चाहिँ यहाँहरू सबैजनाले आफ्नै तरिकाले पनि लेख्न सक्नुहुनेछ र मैले यसमा ढाँचा एउटा बनाएको छु, सामाजिकीकरणको महत्त्व भनेर दिएको छु मैले, यसमा यहाँहरूले हेर्न सक्नुहुनेछ। सामाजिक व्यवहार सिकाउँछ। सामाजिकीकरणले चाहिँ व्यक्तिलाई समाजमा कसरी व्यवहार गर्ने भन्ने ज्ञान दिन्छ। त्यसपछि 2 नम्बरमा रहेको छ व्यक्तित्व विकास गर्छ भनेर दिएको छ। व्यक्तिको सोच, बानी, आचरण र चरित्र निर्माण गर्न पनि सहयोग गर्छ यो सामाजिकीकरणले। एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। त्यसपछि सामाजिक मूल्य मान्यता सिकाउँछ भन्ने कुरा रहेको छ। यसको मैले अरू हेडलाइन पढिनँ, यहाँहरूले पनि पढ्न सक्नुहुनेछ। त्यसपछि 4 नम्बरमा दिएको छ सामाजिक समायोजन गराउँछ भनेर दिएको छ। व्यक्तिलाई परिवारमा, विद्यालय, समुदाय वा समाजसँग घुलमिल हुन सक्षम बनाउँछ भनेर दिएको छ। यो पनि एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ है त भाइ बहिनीहरू। यो प्रश्न पनि यहाँहरूले टिपोट गरेर राख्नुहोला, सामाजिकीकरणको महत्त्व भनेर। 5 नम्बरको महत्त्वमा रहेको छ कर्तव्य र जिम्मेवारी बोध गराउँछ भनेर दिएको छ। आफ्नो अधिकारसँगै कर्तव्य र जिम्मेवारी पनि बुझ्न सिकाउँछ सामाजिकीकरणले भनेर लेख्नुहोला। यहाँहरू सबैजनाले टिपोट गर्दै गर्नुहोला। त्यसपछि 6 नम्बरमा रहेको छ सामाजिक एकता कायम गर्छ। समाजका सदस्यहरूबीच सहयोग, सद्भाव र एकताको भावनाको विकास गर्ने काम पनि सामाजिकीकरणले गर्ने गर्दछ। यो सामाजिकीकरणको महत्त्व पनि एकदमै महत्त्वपूर्ण रहेको छ, यहाँहरू सबैजनाले ध्यान दिनुहोला। त्यसपछि अर्को 7 नम्बरमा रहेको छ संस्कृतिको हस्तान्तरण गर्छ भनेर दिएको छ। एक पुस्ताबाट अर्को पुस्तामा भाषा, संस्कृति, परम्परा र ज्ञान रूपान्तरण गर्न पनि मद्दत गर्छ। यो पनि यहाँहरू सबैजनाले टिपोट गरेर राख्नुहोला। त्यसपछि अर्को प्रश्न रहेको छ प्रेम र स्नेहले सामाजिकीकरणमा कसरी सहयोग गर्छ प्रश्न पार्नुहोस् भनेर दिएको छ। सामाजिकीकरणको माध्यम वा तत्त्वमध्ये एउटा प्रेम र स्नेह पनि रहेको थियो। अब यो प्रेम र स्नेहले चाहिँ कसरी सामाजिकीकरण गर्छ भनेर सोधिएको छ। यो प्रश्नको लागि हेरौँ। प्रेम र स्नेहले सामाजिकीकरणमा गर्ने सहयोग भनेर लेख्नुहोला माथि। त्यसपछि प्रेम र स्नेहले सामाजिकीकरणमा महत्त्वपूर्ण आधार हुन्। यसले व्यक्तिको भावनात्मक, सामाजिक र नैतिक विकासमा सहयोग पुर्याउँछ भनेर लेख्नुहोला पहिला। त्यसपछि फेरि त्यसमा चाहिँ बुलेट वाइज अब पोइन्ट वाइज लेख्न चाहनुहुन्छ भने चाहिँ यसरी लेख्नुहोला है त। एकमा सुरक्षाको भावना विकास गर्छ। प्रेम र स्नेह पाएका बालबालिकाले आफूले सुरक्षित र आत्मविश्वासी महसुस गर्छन्। 2 नम्बरमा रहेको छ सकारात्मक व्यवहार सिकाउँछ। मायालु वातावरणमा हुर्किएका व्यक्तिले सहयोग, सम्मान र सहानुभूतिको भावना सिक्छन् भनेर लेख्नुहोला। त्यसपछि अर्को 3 नम्बरमा आत्मविश्वास बढाउँछ। परिवार र समाजबाट प्राप्त प्रेमले व्यक्तिको आत्मसम्मान र आत्मविश्वास वृद्धि गर्छ। यो पनि सामाजिकीकरणमा प्रेमको कारणले र स्नेहको कारणले है त। त्यसपछि अर्को 4 नम्बरमा रहेको छ सामाजिक सम्बन्ध बलियो बनाउँछ। अरूसँग घुलमिल हुन अथवा र राम्रो सम्बन्ध विकास गर्न पनि यो प्रेम र सम्बन्धले सिकाउने गर्दछ। नैतिक मूल्यहरूको विकास गर्छ।
प्रेम र स्नेहबाट इमान्दारी, दया, करुणा र जिम्मेवारी जस्ता गुणहरूको विकास गर्छ। यो पनि प्रेम र स्नेहको कारणले सामाजिकीकरणमा प्रभाव पार्ने कुरा। त्यसपछि 6 नम्बरमा रहेको छ भावनात्मक सन्तुलन कायम गर्छ भनेर दिएको छ। व्यक्तिलाई आफ्ना भावना नियन्त्रण गर्न र अरूको भावनाको कदर गर्न पनि प्रेम र स्नेहले सामाजिकरणमा मद्दत पुर्याउँछ भनेर यहाँहरू सबैजनाले बुझ्नुहोला है त। त्यसपछि 4 नम्बरको प्रश्न हामीलाई के दिएको छ भने सामाजिकीकरणका माध्यम वा निकायहरू के के हुन्, तीमध्ये तपाईँको विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय र माध्यम कुन होला र किन भनेर दिएको छ। यसमा चाहिँ यो चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने सामाजिकीकरणको माध्यमहरू उल्लेख गर्ने हो। त्यसपछि आफूलाई महत्त्वपूर्ण लागेको एउटाको बारेमा व्याख्या गरिदिँदा हुन्छ। परीक्षामा पनि यसै गरी सोधिन सक्छ। सामाजिकीकरणका माध्यम वा निकायहरू भनेर दिएको छ। सामाजिकरणमा व्यक्तिलाई सामाजिक मूल्य मान्यता र व्यवहार सिक्ने प्रमुख निकायहरू चाहिँ के छ भने परिवार एउटा रहेको छ। परिवारको बारेमा पनि अलिकति लेखिएको छ, यहाँ चाहिँ तपाईँहरूले लेख्नुहोला। सामाजिकरणको पहिलो र सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। बच्चाले पारम्परिक भाषा, संस्कार, आचरण र सामाजिक नियम परिवारबाट सिक्छन्। यो कुरा हामी सबैलाई थाहा छ। त्यसपछि अर्को रहेको छ विद्यालय। शिक्षा, अनुशासन, सहयोग, नेतृत्व र सामाजिक जिम्मेवारीको भावना सिकाउँछ विद्यालयबाट। अनि यो साथी समूह, पियर ग्रुप, साथीभाइसँगको अन्तर्क्रियाबाट सहकार्य, प्रतिस्पर्धा, समायोजना र सामाजिक सिपहरू सिकिन्छ साथीबाट चाहिँ। समुदाय वा छिमेकीबाट चाहिँ स्थानीय संस्कृति, परम्परा, रीतिरिवाज र सामाजिक व्यवहार सिक्न मद्दत गर्छ। त्यसपछि अर्को धार्मिक संस्थाबाट चाहिँ नैतिक, सदाचार, आस्था र धार्मिक मूल्यहरू विकास गराउँछ। 6 नम्बरमा दिएको छ सञ्चार माध्यम। रेडियो, टेलिभिजन, पत्र पत्रिका, इन्टरनेट र सामाजिक सञ्जालले ज्ञान, सूचना र सामाजिक मूल्यहरू फैलाउँछ। योले पनि सामाजिकीकरण गर्ने काम गर्दछ। त्यसपछि कार्यस्थल तथा विभिन्न सङ्घ संस्थाले पनि सामाजिकरण गर्ने गर्दछ। जिम्मेवारी, अनुशासन, सहकार्य र व्यवहारहरू सिकाउने काम पनि यो सङ्घ संस्थाहरूले पनि गर्ने गर्दछ। यसरी सामाजिककरणको चाहिँ माध्यमहरू उल्लेख गरिएको छ। अब तपाईँहरूलाई कुन चाहिँ महत्त्वपूर्ण लाग्छ एउटाको बारेमा तपाईँहरूले उल्लेख गर्न सक्नुहुनेछ है त। 5 नम्बरको प्रश्नमा सोधिएको छ, मानिस जैविक प्राणीबाट सामाजिक प्राणीमा रूपान्तरण कसरी हुन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर प्रश्न दिएको छ। मानिस जन्मिँदा केवल एक जैविक प्राणी हुन्छ। उसमा खाने, सुत्ने, रुने जस्ता प्राकृतिक गुणहरू मात्रै हुन्छन्। तर परिवारमा परिवार, विद्यालय, साथीभाइ, समुदाय र समाजसँग अन्तर्क्रियाबाट उसले भाषा, संस्कृति, मूल्य मान्यता, नियम र सामाजिक व्यवहार सिक्छ। यही प्रक्रियालाई सामाजिकरण भनिन्छ। सामाजिकरणको माध्यमबाट मानिस बिस्तारै सामाजिक प्राणी बन्छ। उदाहरणका लागि एउटा बच्चा जन्मदा नमस्ते गर्ने, ठुलाबडाको सम्मान गर्ने वा अरूसँग मिलेर बस्ने तरिका जान्ने हुँदैन अथवा जानेको हुँदैन। तर बिस्तारै परिवार र समाजबाट सिक्दै जाँदा उसले नमस्ते गर्ने, शिष्ट व्यवहार गर्ने, विद्यालयमा अनुशासन पालना गर्ने र समाजमा नियम मान्ने बानीको विकास हुन थाल्छ। र अर्को कुरा फेरि यसरी सामाजिक मूल्य मान्यता व्यवहार सिकेर ऊ समाजमा घुलमिल भइसकेपछि सामाजिक प्राणी बन्छ भनेर यहाँहरूले आफ्नो उत्तर लेख्नु होला है त। अनि अन्तिम प्रश्न अथवा यो 6 नम्बरको प्रश्नमा दिएको छ यो पाठको चाहिँ, तपाईँले आफ्नो छरछिमेकमा कस्तो सामाजिकीकरणका अभ्यास गर्नुभएको छ, ती अभ्यासले सामाजिकरणको विकास गर्न कसरी मद्दत पुर्याएको छन् लेख्नुहोस् भनेर दिएको छ। घर छिमेकमा मैले गरेको सामाजिकरणका अभ्यास र तिनको योगदान भनेर तपाईँहरूले लेख्नुहोला अथवा सिधै लेख्न पनि सक्नुहुनेछ। घर छिमेकमा मैले ठुलाबडालाई सम्मान गर्ने, छिमेकीसँग नम्र व्यवहार गर्ने, सामाजिक तथा धार्मिक कार्यक्रममा सहभागी हुने, सरसफाइ अभियान कार्यक्रममा चाहिँ सहयोगी हुने, सुख दुःखमा एक अर्कालाई साथ दिने, साथीभाइसँग मिलेर काम गर्ने जस्ता अभ्यासहरू गरेको छु। यसरी पनि सामाजिकरणको अभ्यासहरू हुन्छ। यी अभ्यासहरूले सामाजिकपनको विकासमा यसरी मद्दत गरेको छन् भनेर तपाईँहरूले लेख्नुहोला। अरूसँग घुलमिल हुनु र राम्रो सम्बन्ध बनाउन सिकाइएको छ। त्यसपछि सहयोग, सहकार्य र सद्भावको भावनाको विकास गरेको छ। अर्को दिएको छ सामाजिक नियम र मूल्य मान्यताहरू बुझ्न मद्दत गरेको छ अथवा भएको छ। त्यसपछि अर्को जिम्मेवारी बोध र अनुशासनको भावनाको बढाएको छ र आत्मविश्वास र सञ्चार सिपको विकास गरेको छ। समाजप्रति सम्मान र अपनत्वको भावना बढाएको छ। र आजको लागि चाहिँ यो पाठ 1बाट, एकाइ 1 को पाठ 1बाट राखिएको सामाजिकीकरण पाठमा दिएको सबै प्रश्नहरू र महत्त्वपूर्ण प्रश्नहरूको विषयमा हामीले छलफल गरिसकेका छौँ। आशा छ यहाँहरूलाई भिडियो मन परेको हुन सक्छ। यदि भिडियोमा मन परेमा चाहिँ लाइक र सेयर गरेर साथ दिनुहोला। आगामी दिनमा युनिट 2बाट युनिट 2 बाट भिडियो बनाएर लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ जोडेर साथ दिनुहोला। यहाँहरू सबैजनालाई मैले फेरि पनि एउटा अनुरोध गरेँ, रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला र यो पाठसँग सम्बन्धित केही जिज्ञासा भएमा चाहिँ यहाँहरूले कमेन्ट बक्समा निर्धक्कसँग राख्न सक्नुहुनेछ। यस्तै एसईईमा तयारीमा रहेका सम्पूर्ण विद्यार्थीहरूले चाहिँ यस रुटिन अफ एजुकेसनलाई चाहिँ आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरेर आफ्नो साथीहरूलाई पनि सुनाएर साथ दिनुहोला, ताकि यहाँहरूको तयारीमा अझ सपोर्ट मिल्नेछ। आशा छ यहाँहरू सबैजनाको एसईई परीक्षा सफल हुनेछ। हवस् त, धन्यवाद, नमस्कार।